आज म सफ़ला एकादशीको महत्त्वको बारेमा चर्चा गर्न उपस्थित भएको छु। पौष कृष्ण पक्ष 11 गते बिहिबारको दिन सफ़ला एकादशीको व्रतको दिन हो। यस दिन चाहिँ हजुरले सफ़ला एकादशीको व्रत बस्न सक्नुहुन्छ। सफ़ला एकादशीको व्रत बसेर के फल पाइन्छ, सफ़ला एकादशीको व्रतको महत्त्व के हो, यस दिन के गर्ने के नगर्ने, के भोग चढाउने है लगायतका सम्पूर्ण जानकारी मैले हजुरहरूलाई दिनेछु। सफ़ला एकादशी नामबाट नै हजुरहरूले बुझ्नुभयो होला कि यो व्रत चाहिँ सफलता दिलाउने व्रत हो। कोही पनि काम हजुरहरूको रोकिरहेको छ, विघ्न बाधाहरू आइरहेको छ है, हजुरको चाहिँ शारीरिक समस्याहरू भइरहेको छ, शरीरमा बिमारीहरू लगाइरहेको छ लगायतका है, बुद्धि कमजोर भइरहेको छ लगायतका सम्पूर्ण चिजहरूमा सफलता प्राप्त गराउने यो एकादशीको व्रत हो। यो एकादशीको व्रतले पापबाट, अहिलेसम्म गरेको पापबाट मुक्ति हुन्छ र कल्याण हुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, नागहरूमा शेषनाग, पक्षीमा गरुड, देवतामा विष्णु हो। त्यस्तै सबै व्रतहरूमा यो एकादशीको व्रत सर्वश्रेष्ठ हो। पद्मपुराणको उत्तरखण्डमा सफ़ला एकादशीको कथा विस्तारमा छ है। हजुरहरूलाई चाहिँ पुरा कथा सुन्न मन छ भने भन्नुहोला, कमेन्ट गर्नुहोला, मैले हजुरलाई यहीँ सुनाउँछु। पापाचारी लुम्भक भव चाहिँ यो सफ़ला एकादशीको व्रत गरेपछि बन्धनबाट मुक्त भएको हो। पद्मपुराणमा युधिष्ठिरले सोधेपछि श्रीकृष्ण भन्नुभयो, ठुलो भन्दा ठुलो यज्ञबाट भन्दा म एकादशीको व्रत गरेँ भने सन्तुष्ट हुन्छु, खुसी हुन्छु र आफ्नो भक्तहरूलाई कल्याण गर्छु भनेर श्रीकृष्ण भगवान भन्नुहुन्छ। सफ़ला एकादशीको व्रत गरे सयौं महायज्ञ भन्दा पनि बढी गरे बराबरको फल पाइन्छ। पापबाट मुक्ति र कल्याणको लागि सफ़ला एकादशीको व्रत गर्नु पर्दछ। अब बुझौँ कि यस दिन के गर्ने त। बिहान उठेर स्नान गर्ने, शरीरमा श्रीखण्ड चन्दन लगाउनु होला, विष्णु भगवानलाई कमल अथवा वैजयन्तीको फुल चढाउनु होला, गङ्गाजलले स्नान गराउनुहोस्, पञ्चामृतले स्नान गराउनुहोस्, धूप दीप नैवेद्य इत्यादिहरू चढाउनुहोस्। नैवेद्यमा तुलसी राख्न नभुल्नु होला। यस दिन चाहिँ मन्दिरमा, तुलसी मठमा दीपदान गर्न नभुल्नुहोला र साथमा आफ्नो गुरुलाई या ब्राह्मणलाई दीपको दान अवश्य गर्नुहोला। एउटा दियोको दान ब्राह्मणलाई या आफ्नो गुरुलाई गर्न सक्नुहुन्छ हजुरहरूले। श्री भगवान विष्णुको हजुरहरूले पूजा राम्रोसँग गर्नुहोला। यस दिन के खाने त? दुध पिउन सक्नुहुन्छ, फल खान सक्नुहुन्छ, अरू धेरै चिजहरू बजारका चिजहरू पनि नखानुहोला र दतुन गर्न सक्नुहुन्छ या पेस्ट बनाएर तपाईँले गर्न सक्नुहुन्छ, तर चाहिँ त्यो बजारमा पाइने मन्जनको प्रयोग नगर्नुहोला र बजारका सामग्रीहरू नखानुहोला। भगवान विष्णुलाई चाहिँ मिश्रीको भोग हजुरहरूले लगाउन सक्नुहुन्छ। यस दिन कुन मन्त्रको जप गर्ने त भन्दाखेरि ओम ह्रीम श्रीम लक्ष्मी वासुदेवाय नमः, यो मन्त्रको 108 पटक जप गर्नुहोला र ओम नमो भगवते वासुदेवाय यो मन्त्रको 108 पटक जप गर्नुहोला। हजुरको अहिलेसम्म नबनेको कामहरू बन्न स्टार्ट हुन्छ। हजुरको ग्रह गोचर खराब थिए सही हुन्छ है, हजुरको ग्रह शान्ति हुन्छ, भगवान विष्णुको असीम कृपा प्रसाद पाउनुहुन्छ, लक्ष्मीजीको हजुरले आशीर्वाद पाउनुहुन्छ, हजुरको घरमा धनको शुभ रहन्छ, हजुरको घरमा कहिल्यै पनि धनको कमी आउँदैन। अनि त्यसपछि भोलिपल्ट चाहिँ हजुरहरूले के गर्ने त भन्दाखेरि ब्राह्मणलाई, गरिबलाई भोजन गराएर अनि त्यसपछि बल्ल नै हजुरले भोजन गर्नुहोला, आफ्नो व्रत तोड्नुहोला। यो व्रत चाहिँ दिलबाट हजुरले गर्नुहोला। हजुरले अवश्य पनि सोचेको कामहरूमा सफलता प्राप्त गर्नुहुनेछ। धन्यवाद।